नमस्कार। काँध हाम्रो यस्तो जोर्नी हो जसमा चाहिँ ड्यामेज हुनलाई कुनै ट्रमाको हिस्ट्री चाहिँदैन। तपाईँ एक्सिडेन्ट नभए पनि, कुनै चोटपटक नलाए पनि, कतै कुनै पनि ड्यामेज नभइकन पनि भित्र ड्यामेज हुनसक्छ। थुप्रै बिरामीहरू मसँग झगडै गरेर जानुहुन्छ, होइन म कतै लडेकै छैन, केही पनि भएको छैन, तपाईँले यहाँ च्यात्यो कसरी भन्नुहुन्छ भनेर। तर उहाँको कथा छुट्टै छ। उहाँ वडाध्यक्ष पनि हो, तर उहाँले चाहिँ मैले एमआरआई भन्ने बित्तिकै तुरुन्तै एमआरआई गर्नुभयो। उहाँ कहिले लड्नु भएको छैन, कुनै एक्सिडेन्ट भएको छैन, केही पनि त्यस्तो चोटपटक लागेको छैन। मैले फिजिकल एक्जामिनेसन गर्दाखेरि केही लक्षणहरू देखेँ, त्यसको आधारमा मैले एमआरआई गरेँ। आउनुहोस् एमआरआई हेरौँ है त। यो काँध हो, हेर्नुहोस्, यो मासुलाई सुप्रास्पाइनेटस मसल भन्छन्। यसले चाहिँ काँधलाई उठाउनलाई मद्दत गर्छ। यो मसल उहाँको झन्न झन्न यहाँनिर देख्न सक्नुहुन्छ, यो मसल हो। यो मसल यो ठाउँमा झन्न झन्न पूर्ण रूपमा च्यातिएको छ। यहाँ काँधमा आएर जोडिने मसल पूर्ण रूपमा च्यातिएको छ। कतिपय बिरामी वर्षौं थेरापी गरेर सम्पूर्ण रूपमा बिगारेर उपचार गरेर औषधि खाएर छिया छिया पारेर आउनुभएको हुन्छ। टाइममै पत्ता लाग्यो भने यसलाई थेरापी गरेर, मालिस गरेर, उपचार गरेर ठिक हुने होइन, सर्जरी नै चाहिन्छ। अपरेसन भयो तुरुन्तै ठिक भयो। त्यही भएर थुप्रै चिजमा अल्झाएर राख्नु उपयुक्त म चाहिँ देख्दिनँ है।